नमस्ते, स्वागत छ यहाँलाई ग्लोबल भ्यू टिभी न्युजमा। म दिपा थापा। पहिलो चरणमा निर्वाचन हुने 22 जिल्लाको मतपत्र छपाई सकिएको छ। छापिएको मतपत्रलाई निर्वाचन आयोगले धमाधम सम्बन्धित जिल्लामा पठाउन थालेको छ। मतपत्र सहितका निर्वाचन सामग्री कार्तिक 25 भित्र सम्बन्धित जिल्लामा पठाइसकिने निर्वाचन आयोगले जानकारी गराए। सर्वोच्च अदालतको आदेशपछि आयोगले प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभाको अलग अलग मतपत्र छाप्ने निर्णय गरेको थियो। पहिलो चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको गरी 75 लाख मतपत्र छापिएको निर्वाचन आयोगले जानकारी दिए। एक साताभित्र चिकित्सा शिक्षा अध्यादेश प्रमाणीकरण नगरे राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध सत्याग्रह थाल्ने डाक्टर गोविन्द केसीले चेतावनी दिएका छन्। लामो समयसम्म अध्यादेश रोकेर राष्ट्रपतिले मुलुकको सर्वोच्च पदकै अवमूल्यन गरेको केसीको आरोप छ। मन्त्री परिषदले डाक्टर गोविन्द केसीको माग बमोजिम गत कार्तिक 6 मा प्रमाणीकरण निमित्त राष्ट्रपति समक्ष अध्यादेश पेश गरेको थियो। प्रतिनिधि सभा तथा प्रदेश सभाका चुनावको ठिक अघि सरकारले बाढी पीडितको सहयोगको लागि 4 अर्ब रुपैयाँको राहत प्याकेज घोषणा गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले अर्थ मन्त्रालयलाई तत्काल 4 अर्ब रुपैयाँ प्रदान गर्ने निर्देशन दिएको हो। यो रकम 3 वर्ष अघिदेखिका बाढी पीडितलाई प्रदान गरिनेछ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले सरकारको सो निर्णयबारे अनभिज्ञता प्रकट गरे। निर्वाचनलाई प्रभावित गर्न कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दा सरकारले आयोगसँग अनुमति लिनुपर्ने व्यवस्था छ। सरकारले 25 जिल्लाका गरिब घर परिवार पहिचान गर्दै उनीहरूलाई परिचय पत्र वितरण सुरु गरेको छ। सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरिब घर परिवार पहिचान गर्दै सोमबारदेखि गरिबीको परिचय पत्र वितरण थालेको हो। मन्त्रालयले पहिलो चरणमा प्रोक्सिमिन टेस्टिङको आधारमा 25 जिल्लामा गरेको गरिबी पहिचान विधिबाट 3,51,831 घर परिवारका 12,24,417 जना गरिब भएको पहिचान गरेको थियो। आइतबारको प्रार्थना चलिरहेको बेला टेक्ससको एक चर्चमा स्थानीय समयअनुसार 11 बजेर 30 मिनटमा एक बन्दुकधारी छिरेर अन्धधुन्द गोली चलाउँदा कम्तीमा 26 जनाको मृत्यु भएको छ। गोली प्रहार गर्ने संदिग्ध व्यक्ति केही समयपछि आफै गोली हानेर मरेको अवस्थामा उनकै गाडीभित्र भेटिएको प्रहरीलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। आक्रमणकारीको गाडीबाट थुप्रै हतियार बरामद भएको प्रहरीले जनाएको छ। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानका प्रधानमन्त्री सिन्जो आबेले उत्तर कोरियाको परमाणु खतरा सामना गर्न दुई देशका बीचमा साझा अडान रहेकोमा जोड दिएका छन्। एसियाका 5 देशको 11 दिन लामो भ्रमणमा रहेका ट्रम्पले आफ्नो भ्रमणको दोस्रो दिन सोमबार जापानको राजधानी टोकियोमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा बोल्दै प्योङयाङ विरुद्ध हुने कुनै पनि अन्तर्राष्ट्रिय कारबाहीको जापान र अमेरिकाले संयुक्त रूपमा नेतृत्व गर्ने बताए। साउदी अरबका राजकुमार सवार हेलिकप्टर यमनको सीमा नजिकै दुर्घटना हुँदा उनको मृत्यु भएको राज्य सञ्चालित टेलिभिजनले बताएको छ। साउदीको आसिर प्रान्तका उपगभर्नर समेत रहेका राजकुमार मन्सुर बिन मुक्रिन हेलिकप्टर दुर्घटनामा हुँदा अन्य कैयौं अधिकारीहरूसँग यात्रा गरिरहेका थिए। हेलिकप्टर दुर्घटनाको कारण भने अझै थाहा नभइसकेको बताइएको छ। हेलिकप्टरमा सहभागी रहेका अन्य अधिकारीको अवस्थाका बारेमा भने केही प्रश्न पारिएको छैन। आजलाई यति नै। अर्को साता फेरि नयाँ खबर लिएर उपस्थित हुनेछु। नमस्ते।